गौतम बुद्धका उपदेशलाई आत्मसात गरी शान्ति, करुणा र सहअस्तित्वको भावना फैलाउन लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले अनुरोध गरेका छन्। अखिल नेपाल भिक्षु महासंघको आयोजनामा लुम्बिनीमा सम्पन्न त्रिपिटक पाठ समारोहलाई सम्बोधन गर्दै उनले बुद्ध शिक्षाले विश्वलाई शान्ति र सहिष्णुताको मार्गमा अघि बढाउन मद्दत गर्ने विश्वास व्यक्त गरे। लुम्बिनीमा सयौं भिक्षुहरूको सहभागितामा त्रिपिटक पाठ भएको हो। पश्चिम नवलपरासीको सुनवल नगरपालिका 11 केरवानी स्थित बाबा बर्दगोरिया धामलाई पर्यटकीय गन्तव्य बनाउने गरी काम अगाडि बढेको छ। धामको विकास संस्थाको पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशनको क्रममा उक्त कुराको जानकारी गराइएको हो। धामको विकासको लागि लुम्बिनी प्रदेश सरकारका पूर्व पर्यटन मन्त्री समेत रहेका प्रदेश सांसद खड्क बस्नेतले धामको पूर्वाधार विकासमा आवश्यक सहयोग गर्ने बताए। सो कार्यक्रममा बाबा बर्दगोरिया धाम विकास संस्थाका अध्यक्ष नरपति पाण्डेले धामको भौतिक विकासमा सबैको सहयोग जरुरी रहेको बताए। त्यसैगरी जिल्ला समन्वय समिति प्रमुख भगवती यादव रुदलले बाबा बर्दगोरिया धाम जिल्लाको महत्वपूर्ण धार्मिक तथा ऐतिहासिक स्थल भएकाले यसको संरक्षण र प्रवर्धनमा सबै पक्षले सहयोग गर्नुपर्ने आवश्यकता औल्याए। कार्यक्रममा संस्थाको विगत र 2 वर्षको नीतिगत योजना, आर्थिक प्रतिवेदन, सचिवको प्रतिवेदन तथा लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गरिएको थियो। संस्थाले विगत 2 वर्षदेखि कक्षा 5 देखि 7 सम्मका लागि आवश्यक गुरुकुल सञ्चालन गर्दै आइरहेको छ। हाल गुरुकुलमा 20 जना छात्रहरू अध्ययनरत रहेको सचिव लेखनाथ ढकालद्वारा प्रस्तुत प्रतिवेदनमा उल्लेख गरेका थिए। बाबा बर्दगोरिया धाम 32 बिघा क्षेत्रफलमा फैलिएको धार्मिक तथा ऐतिहासिक स्थल मानिन्छ। सो अवसरमा सम्पन्न अधिवेशनले नरपति पाण्डेलाई पुनः अध्यक्षमा चयन गरेको छ, जसको वरिष्ठ उपाध्यक्षमा लेखनाथ ढकाल, उपाध्यक्षमा लालप्रसाद कणेल र सचिवमा उदयराज डुम्रे चयन भएका छन्। त्यसैगरी कोषाध्यक्षमा तारा पाण्डे र सहसचिवमा पुष्पा डुम्रे भएका छन्।